शालाको निर्माण समितिको अध्यक्ष, पत्रकार मित्रहरू र यसै गरी सुरक्षाकर्मी र सम्पूर्ण हासिल गरेर थोरै पैसा समेत कमाएर त्यो पैसालाई नेपालको माटोमा बजाउनु पर्छ र नेपाली जनताको त्यो सम्पत्तिलाई नेपालकै माटोभित्र सिंचित गर्नुपर्छ र त्यसबाटै अर्को एउटा नयाँ समृद्धिको यात्रा अगाडि बढाउनु पर्छ भन्ने भावनाका साथ विदेशको भूमिमा दुःख गरेर कमाएको पैसालाई आफ्नो देशमा फर्काउने संकल्प गर्ने माइग्रेन्ट पिपुलहरूको अभियानलाई उत्साहित गर्न, प्रोत्साहित गर्न र उहाँहरूले गर्नुभएका उद्यमहरूलाई अझ धेरै बल कहाँ पुर्याउन सकिन्छ र त्यसबाट यो उद्यमको यात्राले एउटा नयाँ रूप कसरी हासिल गर्न सक्छ भन्ने विषयमा विभिन्न उद्यमहरूको पनि अवलोकन गर्दै यो रंगशाला विशेष गरी थारू समुदायको बसोबास भएको क्षेत्र, यसको नजिकमा नाच्ने, गाउने, खेल्ने, हाँस्ने यो क्षेत्र, यो चौर, यसमा खेल्ने विभिन्न खेलका विधासँग रमाउने र अरूलाई पनि यसको आकर्षणको केन्द्रको रूपमा स्थापित गर्ने र सिङ्गो राष्ट्रिय स्तरको खेल प्रतियोगिता गर्न सक्ने विशाल चौरको लागि आम नेपालीको बीचमा स्थापित गर्ने जुन संकल्पका साथ यहाँहरूले जुन अभियान थाल्नु भएको छ, यसको अनावरण अथवा यसको नामको उद्घाटन अथवा यो डडावर देवी, यो देवीको नामबाट यसको नामको अनावरण पहिले भइसकेको छ र यसलाई शिलान्यासको रूपमा यहाँहरूले जुन उपस्थित गराउनु भयो र प्रमुख अतिथिको रूपमा मलाई यहाँ बोलाउनु भयो, म आयोजक साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अहिले मलाई यही सन्दर्भमा यही समाजको बीचमा उपस्थित भइरहँदा यो चौर अथवा यो रंगशालाको उद्घाटन शिलान्यासको रूपमा उपस्थित भइरहँदा महिला थारू अतिथि गृहको रूपमा 29 जना महिलाहरूले सुरु गरेको त्यसलाई व्यवस्थापकीय भूमिका निर्वाह गर्ने भीमजी, त्यसको नेतृत्व गर्ने विनोजी, वडा अध्यक्ष जसले त्यसमा सम्पूर्ण प्रक्रियामा सामेल हुनुभएको छ। म माइग्रेन्ट पिपुलहरूको तर्फबाट यो जुन खालको सुरुवात भएको छ, म हार्दिक धन्यवाद र यसलाई उच्च प्रशंसा पनि गर्न चाहन्छु। त्यसै गरी हामीले हेऱ्यौँ नारायणी कृषि उपभोक्ता समूह जसले धेरै 17 लाख माछाका भुराहरू राखेर केरा समेत त्यसलाई सँगै केराको पनि खेती गरेर जुन एउटा ठूलो एउटा उद्यमको परिकल्पना गर्नुभएको छ, उद्योग बनाउने परिकल्पना गर्नुभएको छ, त्यसबाट अझै धेरै प्रोत्साहित उत्साहित हुने एउटा स्थिति बनेको छ, जसलाई श्यामजीले नेतृत्व गर्नुभएको रहेछ। प्रवासी नेपाली सपिङ सेन्टर 1 र 2 दुईवटा सपिङ सेन्टरहरू हेर्ने एउटा मौका मिल्यो, जसले एउटा सामान्य म्यानेजमेन्ट कस्ट मात्रै तिरेर यो उद्योगमा एउटा परिचालन गर्ने सम्भावना देखेर एउटा फर्किने अवस्था अथवा त्यो एउटा जोस जाँगर र ऊर्जा मलाई पनि यो नवलपरासीले, यो डन्डा अथवा यसको वरिपरिको क्षेत्रले, कावासेतीको क्षेत्रले, नवलपरासीका यी झन्डै झन्डै 350 माइग्रेन्टहरूको ऊर्जा र जाँगरले देशभरि एउटा उद्यमको क्रान्ति यहीँबाट हुन सक्छ भन्ने कुराको एउटा शिक्षा र त्यो लेसन लिएर फर्किने मौका मिलेको छ। विशेष गरी थारू बस्ती, यसको आफ्नै परम्परा छ, आफ्नै संस्कृति छ। यी होम स्टेका अभियानले थारूको पूर्ण संस्कृतिको रक्षा गर्ने एउटा सँगै आम अरूलाई पनि पर्यटकीय हिसाबले आकर्षणको केन्द्र बनाउने स्थिति बनिरहेको छ। मलाई लाग्छ यो यात्रा धेरै सुमधुर र मिठो यात्रा हो। यसमा हामी सबै सहभागी हुन पाएका छौँ। मैले सिङ्गो देशको समृद्धि आज नेपाल सरकार राजनीतिक रूपमा एउटा ठूलो परिवर्तन भएको छ। नेपालमा राजतन्त्र समाप्त भयो, 104 वर्षे राणाशाही समाप्त भयो, पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्था समाप्त भयो, सिङ्गो राज संस्था समाप्त भएर नेपाली जनताको छोरो, तपाईको बस्तीबाट हुर्किएको थारूको छोरो या छोरी आज यो नेपालको राष्ट्रपति बन्न सक्ने, प्रधानमन्त्री बन्न सक्ने अथवा कुनै दलितको छोरो या छोरी राष्ट्रपति प्रधानमन्त्री बन्न सक्ने अवस्थाको मुलुक निर्माण भएको छ। हामी दुईटा ठूला छिमेकी देशको बीचमा छौं, भारत र चीन। भारत र चीन इकोनोमिक रूपमा आर्थिक विकासको यात्रामा संसारका महाशक्ति राष्ट्रको रूपमा विकास भइरहेका छन्। दुईटा राष्ट्रको बीचमा पञ्चशीलको सम्बन्धमा आधारित विदेश नीतिलाई अवलम्बन गरेर भारत र चीनको समदूरीमा बसेर दुईबाट यी विकासको एउटा द्रुत गतिमा अगाडि बढिरहेका दुईवटा मुलुकको प्रगतिसँग फाइदा लिनुपर्ने, त्यो फाइदा त्यो लाभबाट सिङ्गो नेपाली जनताको समृद्धि र सुखको एउटा जीवन अगाडि बढाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। धेरै लामो समय पछाडि राजनीतिक रूपमा एउटा स्थायी सरकार बन्यो। 6-6 महिनामा सरकार परिवर्तन हुने, आज मन्त्री भयो 3 महिनासम्म मन्त्रीले काम गर्ने मेलै पाउँदैन, चौथो महिनाबाट अलिअलि मेलो पाउँछ, 2 महिना जति अलिअलि केही गरौँ जस्तो लाग्छ, 6 महिना पछाडि 3 महिना पछाडिको हट्ने समय सुरु हुन्छ। हट्ने समय सुरु भएपछि नेपालको ब्युरोक्रेसीले त्यो मन्त्रीलाई टेर्दैन। एउटा स्थायित्व निर्माण नहुँदा हामीले यो बनाउन सक्ने अथवा गर्ने काम जुन रूपमा अगाडि बढाउन सक्नु पर्थ्यो सकिरहेका थिएनौँ। तर यति बेला सिङ्गो देश एउटा नयाँ फर्ममा आइपुगेको छ। सङ्घीयता नेपालले एउटा नयाँ चिज अवलम्बन गरेको छ। तीनवटा सरकार, केन्द्र, प्रदेश र स्थानीय गरी तीनवटा सरकार निर्माण भएका छन्। सिङ्गो देशको आर्थिक व्यवहार बढेको छ। अब हाम्रो देशलाई एउटा सिस्टममा हिँडाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। यदि हाम्रो घरमा एउटा भैँसी हाम्रा हजुरबाले पनि पाल्नु भएको, बाख्रो पालेर आमूल रूपमा परिवर्तन हुन सक्ने रहेछ। आमूल रूपमा परिवर्तन गर्न हामी सबै धेरै दिमागहरू एक ठाउँमा मिल्नु पर्ने रहेछ। धेरै परिवारहरूको एक ठाउँमा सामूहिक रूपमा विकास गर्नुपर्ने रहेछ। हामी एउटा घरले मात्रै चाहेर होमस्टे बनाएर होमस्टे बन्न सक्दो रहेनछ। दशौं घर मिलेर हामी 10वटा घरमा 10वटा कटेज बनायो भने 10वटा परिवार बस्न सक्ने होमस्टेहरू निर्माण गर्न सक्ने रहेछ। एउटा मात्रै होमस्टेले हाम्रो आर्थिक रूपमा त्यत्रो आकर्षणको रूप पर्यटकीय हिसाबले एउटा स्थापित गर्न सक्ने रहेनछ। त्यसलाई अलि धेरै आकर्षणको विषयवस्तु बनाउन सक्नुपर्ने रहेछ। मार्केटिङ त्यही ढङ्गले धेरै परिवार धेरै समूह मिलेर गरियो भने त्यसको मार्केटिङले अरू धेरै पर्यटकहरूलाई तान्न सक्ने रहेछ र त्यो पर्यटक तान्न सक्ने अर्को एउटा स्थानको रूपमा यो खेल मैदान पनि रहेछ, खेलको क्षेत्र पनि रहेछ। यो खेल अर्को एउटा विधा हो, यो अरूभन्दा विशिष्ट विधा हो। मैले खेलको सन्दर्भमा थोरै कुरा राख्न चाहन्छु। आज यो विशाल चौरको बीचमा छौँ हामी। यहाँ फुटबल खेलका सपना देख्ने युवाहरू हुनुहुन्छ, यहाँ क्रिकेट खेलका सपना देख्ने युवाहरू हुनुहुन्छ, यहाँ विभिन्न सांस्कृतिक कार्यक्रममा यही चौरमा नाच्ने गाउने सपना देख्ने युवा युवतीहरू हुनुहुन्छ। यो चौर मेरो चौर हो, यो हाम्रा पुर्खाले बनाएको चौर हो, यो हाम्रो समाजको बीचमा छ र यसकै आधारमा हाम्रा यी होमस्टेहरूलाई हामीले गरेका उद्यमहरूलाई आकर्षणको विषयको रूपमा तान्ने एउटा महत्त्वपूर्ण हबको रूपमा यो चौरलाई अथवा यो रङ्गशालालाई हामीले बिल्डअप गर्छौँ भन्ने सपना यहाँहरूले बोक्नु भएको छ। यही सपनाभित्र सिङ्गो देशको काँचुली फेर्ने यात्राको प्रारम्भ हुन्छ। यहीबाट आफ्नै ठाउँबाट सुरु गर्ने हो, यही यात्राबाट सुरु गर्ने हो। एउटा खेल अनुशासनको प्रयास, एउटा खेलको भलिबलको खेलको परिकल्पना गर्नुहुन्छ भने भलिबल खेल तपाईँले देख्नु भएको छ, नेपालको अत्यन्तै लोकप्रिय खेल पनि हो। 6जना खेलाडी एक साइडमा हुन्छन्, अर्को 6जना खेलाडी अर्को साइडमा हुन्छ। सटरले सबभन्दा पहिले पल्लो साइडबाट सर्भिस हुन्छ, बिचमा बस्ने मान्छेले एक खेलाडीले बल उठाउँछ सामान्यतया, कहिलेकाहीँ अरूले पनि उठाउँछ। जित त्यसले दिँदो रहेछ जहाँ टिम अत्यन्तै राम्रो हुन्छ, त्यो टिम भावनात्मक रूपमा एकताबद्ध हुन्छ। त्यो उद्यम सञ्चालन गर्ने समूहहरूको बिचमा पनि त्यो भावनात्मक एकताको जरुरी छ, खेल खेल्ने खेलाडीहरूको बिचमा पनि त्यो भावनात्मक एकता र स्पिरिटको जरुरी छ। राजनीतिमा पनि प्रधानमन्त्री राम्रो हुनुहुन्छ, प्रधानमन्त्रीको साथमा राम्रो टिम छ भने त्यसले राम्रो पर्फर्मेन्स देखाउँछ। जब त्यसै गरी खेलाडीमा पनि खेलको टिम लिडरसँगै सम्पूर्ण खेलाडीहरूको स्पिरिट एउटै स्पिरिटमा रहन्छ, त्यो खेलाडी त्यो टिमले जित्छ। तपाईँले देख्नुभयो केही समय अगाडि वर्ल्ड कप भइरहँदा संसारले अपेक्षा गरिरहेको मेसीको टिमले हार्यो। मेसी संसारकै सबभन्दा उत्कृष्ट खेलाडीको रूपमा आफूलाई प्रस्तुत गरिरहेका थिए, तर उनको टिमले उनको स्पिरिटका साथ काम नगर्दा उनको पराजय उनले अगाडि देख्नु पर्यो। यो राजनीतिमा पनि हो, उद्यममा पनि हो, खेलमा पनि हो, सबै विधामा यी चिजहरू लागू हुन्छन्। म आग्रह गर्न चाहन्छु, यहाँको टिम स्पिरिट, यहाँको एकता, जुन सामूहिक भावनाका साथ गरिने उद्योगको सुरुवात, त्यसलाई संस्थागत गर्दै, व्यवस्थित गर्दै, पारदर्शी बनाउँदै र त्यो एकअर्कामा उत्साहित गर्दै, एकअर्कामा सहयोगको भावलाई अझ धेरै उजागर गर्दै अगाडि बढाउन सक्नुहोस्। म हार्दिक शुभकामना दिन चाहन्छु। र यो रङ्गशाला निर्माणका दौरानमा म पनि यहाँ उपस्थित भएको छु। यसलाई आवश्यक पर्ने नेपाल सरकारबाट प्रदान गर्ने कुनै पनि सहयोगका क्षेत्रमा र अरू कुनै यो यसको प्रोटेक्सन, यसको विकासका क्षेत्रमा परिआएका कुनै पनि चिजहरूमा, प्रोसेसमा, प्रक्रियामा जहाँ सहयोग पुर्याउनु पर्छ, सहयोगका लागि राष्ट्रिय युवा परिषद र यसको कार्यकारी उपाध्यक्षको नाताले मेरो प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र यो ठाउँ जसरी एउटा भावनात्मक एकताका साथ अगाडि बढेको छ, यसले एउटा नयाँ रूप, नयाँ आकर्षणको विषय बनाउन सफल हुन सकोस्। म यही शुभकामनाका साथ म आफ्ना भनाइ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद। धन्यवाद।